पढे लेखेको छु भन्नुहुन्छ, युनिभर्सिटी गएँ भन्नुहुन्छ, नेपालमा काम छैन भन्नुहुन्छ। मेरो विचारमा पढे लेखेको मान्छे त प्रतिभाशाली हो, काम कसरी छैन भन्नुहुन्छ? लायक बन्नुपर्छ, आफ्नो क्षमताको विकास गर्नुपर्छ। म तपाईँलाई आइडिया दिन्छु के के गर्न सकिन्छ, एकछिन सुन्नुहोस्। प्राय पढे लेखेको मान्छेहरू सिक्नै चाहँदैनन्, किनकि दिमागमा के छ, म पढे लेखेको छु, म जान्दछु भन्नुहुन्छ। जान्नुहुन्छ कि हुन्न, पहिला मेरो कुरा सुन्नुहोस् है त। तपाईँले कहिल्यै पनि सुरुवात गर्नुभएको छ? अङ्ग्रेजी आउँछ भने अङ्ग्रेजी पढाउनुहोस्, छेउछाउका केटाकेटीहरूलाई भेला गर्नुहोस्, अवसर सिर्जना गर्नुहोस् आफ्नो लागि। 5-6 महिनासम्म धेरै विद्यार्थी नहोलान्, रियल बनाउनुहोस्, फेसबुकमा पोस्ट गर्नुहोस्, इन्स्टाग्राममा पोस्ट गर्नुहोस्, टिकटकमा पोस्ट गर्नुहोस्, युट्युबमा पोस्ट गर्नुहोस्। मान्छेहरूको विश्वास पनि जित्न सक्नुहुन्छ। यसरी अघि बढ्न सकिन्छ। छिट्टै तपाईँले त्यही कामलाई निरन्तरता दिएर स्कुल बनाउन सक्नुहुन्छ। कुनै पनि बोर्डिङ स्कुलमा गएर जागिरको भिख माग्नु पर्दैन। मैले देखेकी छु, त्यसैले भनेकी हुँ। त्यस्तै भिडियो एडिटिङ गर्ने सिपको विकास गर्नुहोस्, विभिन्न टुल्सहरूको प्रयोग गर्न सिक्नुहोस् अनि कम्तीमा 10वटा च्यानल खोल्नुहोस्, युट्युब च्यानल। त्यहाँबाट सेम भिडियो दिनमा 2-3वटा लगाउनुहोस्। सिरियसली काम गर्नुहोस्। काम गर्न चाहनुहुन्छ होइन, काम चाहिएको होइन, त्यत्तिकै त कामबाट पैसा दिँदैनन् नि, स्यालेरी त्यत्तिकै दिन्छन् मान्छेले। मरिमरि काम गर्नुपर्छ। तपाईँ खुदको लागि काम गर्नुहोस्। त्यसरी एउटै भिडियो विभिन्न च्यानलबाट पोस्ट गर्दा जुन च्यानलले तपाईँको भिडियोलाई पुस गर्छ त्यही च्यानललाई तपाईँले कन्टिन्युटी दिन सक्नुहुन्छ अनि छिट्टै तपाईँले पैसा कमाउन सक्नुहुन्छ युट्युबबाट। बेसिक ग्राफिक डिजाइन गर्न सिक्नुहोस्। क्यानभा फ्री टुल हो, यहाँबाट गर्न सक्नुहुन्छ र फ्रीमा कोर्सहरू युट्युबमा छन्। अनि तपाईँले 4 महिना 5 महिनासम्म यो सिकिसके पछाडि फाइबर जस्तो इन्टरनेसनलबाट चल्ने प्लेटफर्महरूमा काम गर्न सक्नुहुन्छ, फ्रिलान्सर बन्न सक्नुहुन्छ। 4-5 महिनासम्म आर्टिकल राइटिङ सिक्नुभयो भने तपाईँको राइटिङ ब्लगर्सहरूले किन्छन्, वेबसाइट भएका मान्छेहरूले किन्छन्। त्यस्तै ट्रान्सलेसन सिक्नुभयो भने English to Nepali, Nepali to English, तपाईँसँग काम गर्ने मान्छे सोसल मिडियाको क्याप्सन चाहिन्छ नि त, उनीहरूले पनि काम गर्छन्। आफ्नो सिप विकासको लागि तपाईँले समय दिनुहुन्न, कामै गर्न चाहनुहुन्न, अनि कसरी काम छैन? विदेश जान्छु भन्नुहुन्छ, कति मान्छेहरू ठगिएका छन्, कति पढे लेखेका मान्छेहरूले गएर गधाले जस्तो काम गर्दैछन्। मैले दिएका विकल्पहरूबाट कम्तीमा 1 वा 2वटा सिप विकासका कामहरू आजै सुरु गर्नुहोस् र लगातार 6 महिनासम्म गर्नुहोस्। कुनै पनि नेगेटिभ कुराहरूलाई हाबी हुन नदिनुहोस् आफ्नो दिमागमा, किनकि कर्म गरेपछि फल अवश्य पनि मिल्छ।